साथीहरु, आजको यो भिडियो भाइरल कुर्ता कटिंग र त्यसको सिलाइको रहेको छ र यो कसरी काट्ने र कसरी सिलाउने यसको बारेमा हजुरहरूले यो भिडियोलाई सुरुदेखि लिएर अन्तिमसम्म स्किप नगरेर हेर्नुभयो भने पुरा जानकारी पाउनुहुनेछ। र भिडियो लामो होला, तर लामो भए तापनि हजुरहरूले यसबाट पुरै जान्नुहुनेछ। हुन्छ साथीहरू, यो भिडियो हजुरहरूलाई मनपर्छ भने एक लाइक पनि गर्नुहोला, च्यानलमा पहिलोचोटि हुनुहुन्छ भने सब्सक्राइब गर्नुहोला र बेल आइकन प्रेस गर्नुहोला र मैले बनाएको नयाँ भिडियोहरूको नोटिफिकेसन हजुरको माझमा आउनेछ। हुन्छ साथीहरू, आजको यो भिडियोलाई हामी बेर नगरिकन सुरु गरौँ। ल हुन्छ साथीहरू, यति बेलाको समय म हजुरहरूको माझमा भाइरल कुर्ताको कटिंग र सिलाइको भिडियो ल्याएर उपस्थित भएको छु। यो भिडियोलाई हजुरहरूले सुरुदेखि लिएर अन्तिमसम्म स्किप नगरेर हेर्नुहोला। यो अवश्य पनि हजुरहरूले कटिंग र सिलाइ सिक्नुहुनेछ। हुन्छ, म पहिला कबाराको जानकारी दिउँ। कबारा चाहिँ हामीले 2.5 मिटर लिएका छौँ। हामीलाई 2.5 मिटर कबाराको जरुरी हुन्छ, किनकि बाहुलामा चाहिँ हामीले चुना पार्नुपर्ने हुन्छ, डिजाइनवाला बाहुला छ, त्यही कारणले गर्दा र हामी डिजाइन भएको कारणले 2.5 मिटर लिइराखेका छौँ। र यदि डिजाइन छैन भने 2.20 अब मिलाएर हामीले लिन सक्छौँ मान्छेको साइज अनुसार। यो त भयो हाम्रो कबाराको विवरण। र यसको नाप चाहिँ कस्तो छ भन्दाखेरि नाप चाहिँ लम्बाइ 42 इन्ची छ, छाती 36 छ, कम्मर 31 र यसको कम्मरभन्दा अलिकति तली हिप चाहिँ 34 रहेको छ। हिपलाई पनि हामीले लिनुपर्ने हुन्छ। र यसको चोलीको लम्बाइ चाहिँ रहेको छ 16 इन्ची। यही 16मै नै हामीले यो 34 हिप नापेका हौँ। जहाँनिर यसको कम्मर देखि अलिकति तली हुन्छ त्यहाँनिर नै मैले हिप नापेको छु। र बाहुला 8 र मोरी पनि 8 रहेको छ। हुन्छ साथीहरू, म कबारातिर जान्छु। अब यसरी हामीले कबारालाई यसरी चाहिँ फटाउँ र हामी यो 2 फोल्ड कबारा रहेको छ, यो 2 फोल्ड कबारामा अब हामी कटिङ गर्नेछौँ। अब यसरी चाहिँ 2 फोल्डलाई हामीले यसरी माथि राख्नुपर्ने हुन्छ र यसरी चाहिँ हामीले यसलाई 4 फोल्ड बनाउँ पहिला। अब मैले यसलाई 4 फोल्ड बनाइसकेको छु र यसमा चाहिँ पहिला हामीले तल सिधा लाइन लगाउनु पर्ने हुन्छ र यहाँदेखि हामी माथि साइडमा 16 इन्ची यसको चोली रहेको छ भने 16 इन्चीलाई पहिला हामीले सिधा गरेर यसलाई पहिला काटिहालौँ। यसलाई म पहिला यसरी काटिहाल्छु र त्यसपछि अब हाम्रो छाती 36 रहेको छ, कम्मर 31 रहेको छ। यसको गला चाहिँ भी आकारको रहेको छ। हामीले उहाँको तिरा नाप्दाखेरि 15 इन्ची तिरा रहेको छ। 15 को भागा 2 गर्दाखेरि हाम्रो 7.5 हुन्छ। 7.5मा मैले यसरी चिन्ह लगाइदिएँ। अब यहाँनिरबाट हामीले चाहिँ कसरी लिने भन्दाखेरि 3.5 इन्ची बराबर हाम्रो यहाँभित्र गलाको भाग लिनुपर्ने हुन्छ। र अब यसको पुरा तल जो छाती रहन्छ त्यहाँ चाहिँ 7 इन्चीमा लगाउनु पर्ने हुन्छ। 14 इन्चीमा कम्मर र 16 इन्चीमा हाम्रो हिप मैले भनिसकेको थिएँ र 16 इन्ची यसको हिप लम्बाइ रहेको छ। र पहिला हामी यसरी कम्मरमा पनि सिधा लाइन दिउँ, छातीमा पनि दिइसकेपछि अब छाती चाहिँ 36 रहेको छ। 36 डिभाइड 4 गर्दाखेरि 36 डिभाइड 4 गर्दा 9 हुन्छ है त। 9 चौका 36, यसरी 9 इन्ची राखौँ। त्यसपछि कबारा पुग्छ भने हामीले 1.5 इन्ची लुज छोड्न सक्छौँ। यदि कबारा पुग्दैन भने यो जति छ त्यति नै मैले लुज लिइदिन्छु। यसको कम्मर चाहिँ 31 रहेको छ। 31 डिभाइड 4 गर्दाखेरि हाम्रो चाहिँ 7.75 हुन्छ। 7.75 राखौँ, त्यसमा हामीले 1.5 इन्ची लुजिङ छोडिदिउँ। र यसको हिप चाहिँ 34 छ। 34 डिभाइड 4 गर्दा 8.5 हुन्छ। 8.5 राखौँ, त्यसपछि 1.5 इन्ची लुजिङ छोडौँ। यसरी यसलाई गरिसकेपछि अब यो लाइन हामीले सिधा यसरी लियौँ र यसरी यसलाई राउन्ड सेप दिइदिउँ। अगाडिको पनि सेम त्यही गर्न सक्नुहुन्छ। यस्तो प्रकारको भिर रहेको छ। विशेष गरी विभिन्न तरिकाका डिजाइनहरू छन्। यो चाहिँ अहिले भाइरल कुर्ता भनेर चिनिन्छ। भाइरल कुर्ता अब एकजना ब्रदरले हामीलाई कमेन्ट गरेको कारणले मैले चाहिँ यो गराउन बाध्य भएँ र हजुरहरूले कस्तो लाग्छ कमेन्ट पनि गर्नुहोला। अब म कटिङ गरिदिन्छु। यसको ब्याक साइडको चाहिँ माथिको गला रहेको छ, अलि छोटो गला, यसरी काट्न सक्छौँ। यसरी मैले काटेँ। अब यसको हामीले चुना कसरी हाल्ने भन्दाखेरि हाम्रो यहाँसम्म त हाम्रो सिलाइ जान्छ। अब यहाँदेखि भित्र हामीले 3 इन्ची दबाइदिउँ। यो 3 इन्ची बराबर हाम्रो सादा हुनुपर्छ। यहाँदेखि यहाँसम्म चाहिँ हाम्रो चुना राख्नुपर्ने हुन्छ। यसरी म चिन्ह लगाइदिन्छु र हाम्रो सिलाइको भाग पनि यहाँनिर यसरी राखौँ। र अब यो आर्महोलको लागि चाहिँ यहाँ माथि सिलाइ लगभग यति बराबर सिलाइ छोडेर हामी यसरी पहिला यसको नाप उठाउँ। यो चाहिँ 7.75 रहेको छ। यो 7.75लाई हामीले याद गर्नुपर्ने हुन्छ। र यो चाहिँ अब चोलीको कटिङ चाहिँ फाइनल भइसकेको छ। अब यसको तलको फ्राकको भाग हामी कटिङ गर्छौँ। फ्राकको भाग कटिङ गर्दा पनि सेम त्यही तरिका फलो गर्न सक्नुहुन्छ हैन। अब यसरी चाहिँ पहिला हामी यो राखेर चेक गरौँ। पहिला त्यो 34 यसको हिप रहेको छ भने 34 को भागाचार गरेर हामी हेरौँ। त्यसपछि 1.5 इन्च हामीले त्यहाँ छोडेका छौँ भने यसले हामीलाई खासै पुग्दैन। त्यही कारणले अब हामीले के गर्नु पर्यो, यसलाई यताबाट उठाउनु पर्ने हुन्छ यसरी। अब यताबाट मैले यसरी उठाइसकेपछि यसलाई पहिला कबाट सिधा गरेर मिलाउँ अनि यसरी राख्न सक्नुहुन्छ। पहिला सिधा गरेर कबाट राख्नुपर्ने हुन्छ अनि मात्र पछि अब त्यसको हामी नाप लिन्छौँ पछि। यो गरिसकेपछि अब यसको चौडाइलाई हामी मध्यनजर गरौँ। पहिला यसको हिप चाहिँ 34 छ। 34 डिभाइड 4 गर्दा 8.5 इन्ची भएको छ भने 1.5 इन्ची हाम्रो लुजिङ त्यो हाम्रो चोलीमा युज भएको थियो। अनि यहाँनिर चाहिँ 2 इन्ची हामीले लुज छोड्नुपर्ने हुन्छ। एकछिन पज गर्नु त ल हुन्छ। अब यसरी मैले यो फर्मुला निकालिसकेपछि हामीले यसरी पहिला यताको यो भागलाई हामी सिधा लाइन दिउँ। र अब हाम्रो माथि चोली चाहिँ 16 इन्ची रहेको थियो भने अब यहाँदेखि भित्र हामीले चोली 16 इन्ची हामी बाहिर छोडिदिनु पर्ने हुन्छ। यसरी यो 16 इन्ची यसरी म बाहिर छोडिदिन्छु। र यहाँबाट हाम्रो पुरा लम्बाइ कति थियो, 42 थियो। 42मा 2 इन्ची एड गर्नुपर्ने हुन्छ फोल्डिङको लागि। र यसरी हामीले नर्मल तरिकाले हामी छुट्याउन सक्छौँ यसलाई। अब यसलाई मैले छुट्याएँ र यसमाथि हामी यसलाई एकछिन हेरेर हालेर राखेर एकछिन चेक गरौँ न कस्तो मिल्छ। यसरी अब यसमा हाम्रो सिलाइ हुन्छ। अब यो जो एक्स्ट्रा भाग छ यो चाहिँ हाम्रो यहाँनिर चुना रहन्छ। त्यो चुना पनि अलि एकदम कम कम राख्नुपर्ने हुन्छ, अलि सानो राख्नुपर्ने हुन्छ। हजुरहरूले सिलाइमा पनि त्यो कुरा भेटाउनु हुनेछ अवश्य पनि। यहाँनिर चाहिँ हाम्रो फोल्डिङ भाग छ, यति राखिदिउँ। र हाम्रो यो जो चुना हाल्ने भाग छ यहाँनिरबाट स्टार्ट हुन्छ। अब यो चाहिँ सिलाइमा हजुरहरूले देख्नुहुनेछ, पुरा सिलाइमा देख्नुहुन्छ, त्यसबाट हजुरहरूले चाहिँ जान्न सक्नुहुनेछ। हुन्छ, यति नै राखौँ यो चाहिँ। अब बाउलातर्फ जाऊँ हामी, बाउला कसरी काट्ने। बाउला पनि जो डिजाइनमै चलेको छ।
सधैँ छँदैछ लेख्न।
ल ल हुन्छ, अब हामी बाहुलातिर आएका छौँ। बाहुला पनि अहिले जो एकदमै पपुलर छ, एकदमै चर्चित छ, टिकटकमा भाइरल छ, त्यही कारणले यसको नामै त भाइरल कुर्ता रहेको छ। अब कुर्ताको बाहुला कसरी काट्ने यसको बारेमा हामी जानौँ। यसरी हामी सिधै लगौँ। यसको चाहिँ मोरी 8 इन्ची मात्रै रहेको छ र 8 इन्ची मोरीमा हामी यसरी चिन्ह लगाइदिउँ। त्यसमा हामीले चुना हाल्ने भाग चाहिँ सिधै 6 इन्ची एक्स्ट्रा छोडिदिउँ। यो 6 इन्ची जति पनि छ यो चाहिँ हाम्रो चुनामा एड हुन्छ। र यताको पनि अब यहाँ जति यो छ योभन्दा 1 इन्ची बढी गरेर यताको काटिदिउँ। र अब यसको लम्बाइ हेरौँ। पहिला हामीले यो जति छ त्यति नै गर्नुपर्ने हुन्छ, किनकि यहाँनिर एउटा हाम्रो सेफ्टी आउँछ। अब योबाट हाम्रो 8 इन्ची यो छ भने 1 इन्ची प्लस गरेर हामी कट लगाइदिन्छौँ। यो चाहिँ हाम्रो बाहुला पर्छ। अब यो बाहुला कसरी हुन्छ भन्दाखेरि अब यसरी चाहिँ अब चुना परेर जो सेफ्टी हाल्ने डिजाइनवाला हुन्छ त्यो हजुरहरूले सिलाइमा देख्नुहुनेछ। र यसको यो सेफ्टीको भाग पनि हामी यही कभारलाई युज गरेर लिन सक्छौँ। यति चौडा भए हुन्छ, सायद लगभग 2 इन्ची बराबरको चौडा भए हामीलाई पुग्छ। यसलाई लिन सक्छौँ। तर यसलाई कसरी लिने भन्दाखेरि यहाँनिर पनि हामीले ध्यान गर्नुपर्ने हुन्छ कटिङमा। जस्तो त्यसको मोरी चाहिँ 8 इन्ची छ भने 8लाई हामीले यसरी यो 8 लगौँ, त्यसमा 2 इन्ची जति एक्स्ट्रा गरेर हामीले लिनुपर्ने हुन्छ। अब यो चाहिँ हाम्रो सेफ्टीको भाग रहेको छ। र अब यो सिलाइ गर्दा हजुरहरूले पुरै हेर्नुहोला अनि मात्र हजुरहरूको डाउट क्लियर हुनेछ। अनि नत्र भनेदेखि अब यो चाहिँ सायद नेपालमा पहिलोपटक युट्युबमा सिकाइएको छ, किनकि युट्युबमा मैले रिसर्च गरेर हेरेको थिएँ। नेपालमा चाहिँ योभन्दा अगाडि चाहिँ मैले देखिनँ, इन्डियाबाट चाहिँ देखेँ। त्यही कारणले गर्दा इन्डियन डिजाइन इन्डियामा चाहिँ प्रशस्तै चर्चित छ, तर नेपालमा चाहिँ पहिलोपटक यो युट्युबमा सिकाएको छ। यो भिडियो कस्तो लाग्यो, मन परेको छ भने लाइक गर्नुहोला, च्यानलमा नयाँ हुनुहुन्छ भने सब्सक्राइब गर्नुहोला, साथमा रहेको बेल आइकन प्रेस गरी आफ्ना साथीहरूसँग सेयर गर्नुहोला। हुन्छ साथीहरू, कटिङको भिडियो यति नै थियो। अब हामी सिलाइको भिडियोतर्फ लाग्नेछौँ। हुन्छ, म अब सिलाइतर्फ लागिसकेको छु। अब सिलाइमा तपाईँले देख्न सक्नुहुन्छ यहाँनिर यो चाहिँ हाम्रो माथिको चोलीको भाग र यो चोलीको भाग रह्यो। त यो चाहिँ बाहुलाको भाग, यो बाहुलालाई यसरी राखौँ। यो चाहिँ तल फ्राकको भाग है त। हामी सुरुमा अब यो फ्राकमा के गरौँ भन्दाखेरि यसको यो चिन्ह यहाँनिरदेखि हाम्रो चाहिँ र यहाँनिरदेखि यहाँसम्म जो यो चिन्ह छ यो चिन्हसम्म हामीले यसरी चुट्का लगाइदिउँ पहिला यसरी। ल ओके, अब यो भइसक्यो। यस हामी सुरुमा अब यसको अब गला बनाउनेछौँ। पहिला गला बनाउन चाहिँ अब कतिलाई आउला कतिलाई नआउला, आफ्नै तरिकाले बनाइराखेको छु। यसरी यसलाई राखेर अब यो इन्डियामा चाहिँ विभिन्न तरिकाले अब गला बनाएर सिलाउने सिस्टम चाहिँ हुन्छ, तर हाम्रो नेपालमा चाहिँ यो चलेको चाहिँ यही सिस्टम नै गर्दा राम्रो हुन्छ हैन। पेपर बकरमहरू पनि पाउँदैन, दुर्गम ठाउँमा छु म पनि। र तर यदि तपाईसँग छ भने त्यो नेक कलर हामीले बनाउन सक्छौँ हैन, त्यो बनाएर कटिङ गर्न सक्छौँ। अब यो सुल्टा राख्यौँ र यो सुल्टा छ, यो कुर्ताको सुल्टा तल, यो कबाडाको सुल्टा माथि गरेर हामीले यसरी चाहिँ यो राखेर अब यसमा एक बुट बराबर हामी सिलाइ लगाइदिउँ। अब मैले यो हानिसकेँ र यो हानिसकेपछि अब यो भित्रको भाग कबाडालाई हामी यसरी काटौँ। जहाँ जहाँ यो घुमाउरो ठाउँ छ त्यहाँनिर चाहिँ हामीले यसरी धागासम्म हामीले यसरी काट्नुपर्ने हुन्छ। यसरी चाहिँ यहाँसम्म यसरी काटिसकेपछि अब त्यसपछि हामीले चाहिँ बाहिर साइड भित्र साइडमा गएर लगभग 1 इन्ची अथवा 1.5 इन्ची बराबर हामीले यसरी चाहिँ यसको चाहिँ कट गर्नुपर्ने हुन्छ। अब मैले यसरी यो कट गरिसकेँ। अब यसमा चाहिँ हामीले यो कबारा पनि यतै यसमाथि यो गरेर यसको बिटमा हामीले यसरी चाहिँ सिलाइ लगाइदिउँ।
सिलाइदिनु न त त्यो पनि चलेको।
ल अब यसरी हामी चाहिँ अब यो सिलाइ यसरी लगाइसक्यौँ। यसपछि हामी यहाँनिर पनि अब यसरी भित्र भाग यसरी फोल्ड गरेर यसमा पनि अब बुट बाई बुट हामीले पुरा पुरा सिलाइ यहाँदेखि लिएर यहाँसम्म हामीले पुरा सिलाइ लगाउनु पर्ने हुन्छ। यसरी अब मैले यसमा पनि सिलाइ लगाएर सिद्ध्याइसकेँ। अब देख्न सक्नुहुन्छ यसमा पनि सिलाइ भइसक्यो। अब हामी यसरी भित्रबाट हामी यसलाई हेरौँ कस्तो भयो हाम्रो। यहाँ देख्न सक्नुहुन्छ यहाँनिर चाहिँ यो फोल्ड गर्दाखेरि अलि होस पुर्याउनु पर्ने हुन्छ, अलि गाह्रो पनि हुन्छ। र मैले एकदमै नर्मल सानो सानो कुराहरूलाई पनि स्किप नगरिकन हजुरहरूलाई देखाउनेछु। यो चाहिँ हाम्रो अगाडिको गला भइसक्यो। सेम यसैलाई नै फलो गरेर पछाडिको गला पनि गर्न सक्नुहुन्छ। अब पछाडितिर म आइसकेँ। यो पछाडिको हो, यो चाहिँ माथिसम्मको गला हो। यो माथिसम्मको गला भएको कारणले अब यहाँ देख्न सक्नुहुन्छ सानो छ। अब यसमा पनि सेम त्यही कबारालाई राखेर सेम त्यही तरिका जुन मैले अगाडि भने त्यही तरिकालाई फलो गर्नुहोला। यसमा कबारा राखेर अब यसमाथि म सिलाइ लगाइदिन्छु है त। र केही अब यसरी सिलाइ राखेको भिडियो चाहिँ मैले स्किप गरिराखेको छु, किनभनेदेखि अब स्किप गरेन भने भिडियो चाहिँ लामो हुन्छ हैन, अब हजुरहरूलाई हेर्नलाई पनि दिक्कत हुनसक्छ। यसरी चाहिँ सिलाइसम्म कट लगाउनुहोस्। यो जहाँसम्म मैले धागा सिलाइ गरेको छु त्यहीँसम्म कैँचीको टुपाले यसरी कट हान्नुपर्ने हुन्छ, नत्र राउन्ड गर्दाखेरि अब खुम्चिने समस्या हुन्छ। यसरी मैले अब काटेँ। यसमा पनि सेम जो अगाडिको छ, अगाडिको मैले हजुरलाई पुरै फाइनल तरिकाले बताइसकेँ। अब योमा चाहिँ धेरै बोल्न जरुरी छैन। यसमाथि पनि यसरी सिलाइ लगाउनुहोस्। यसलाई पनि त्यस्तै गरेर सेम उही मैले अगाडि भनेको छु त्यही तरिकाले हजुरले बुट बाई बुट सिलाइ लगाउन सक्नुहुनेछ। अब यो पनि सेम त्यही भइसकेको छ। अब यसमाथि हामी यो भाग राख्छौँ, यो चाहिँ अगाडिको भाग र यो पछाडिको भाग। अब यो पछाडिको भाग र यो अगाडिको भागको जो यो सिलाइ छ, यो सिलाइलाई यसरी मिलाउनु पर्ने हुन्छ है। यो सिलाइ र यो सिलाइलाई यसरी मिलाएर यस्तो गर्ने, यहाँ एक बुट बराबर माथि सिलाइ हान्ने, त्यसपछि यो दुईवटालाई बराबर गरेर यसरी चाहिँ हामीले यसलाई फोल्ड गर्छौँ। यसरी फोल्ड गर्नुपर्ने हुन्छ। अर्को साइडमा पनि सेम तरिका अपनाउन सक्नुहुनेछ यसरी नै है। यो चाहिँ एकदमै बेस्ट तरिका रहेको छ। यो भयो। अब यसमा इन्टरलक गरौँ अनि त्यसपछि अब मैले यसरी इन्टरलक गरिसकेको छु साथीहरू। अब इन्टरलक गरेको मैले चाहिँ देखाइनँ, स्किप गरिदिएँ। यदि हजुरहरूलाई इन्टरलक कसरी गर्ने, धागा कसरी भर्ने यस विषयको भिडियो चाहिन्छ भने पनि कमेन्ट गर्नुहोला, म भिडियो बनाएर हालिदिनेछु। र यसरी अब गरिसकेपछि इन्टरलक, अब हामी यसरी चाहिँ यसलाई यसरी हेरौँ, देख्न सक्नुहुन्छ यो अगाडि पछाडिको यो देख्न सक्नुहुन्छ है। यहाँ भित्र पनि सेम त्यो बाहिर जस्तै मानिन्छ, दामी देखिन्छ हैन। यो चाहिँ सफाइ चाहिँ राम्रो हुन्छ। यो फाइनल भइसकेको छ साथीहरू। यो चाहिँ अब हामीले के गर्नु पर्यो भन्दाखेरि तलको फराकको भाग हामीले जोड्नु पर्ने हुन्छ। अनि फराकको भाग जोड्दाखेरि अनि यसरी चाहिँ अब यो राखिसकेपछि अब यहाँनिर चाहिँ यो तलको फराकको भाग मैले ल्याएँ। यो चिन्ह जो लगाएको छु यो चाहिँ परदेखि लिएर यहाँसम्म चाहिँ हामीले सिधै सिलाइ हानिदिउँ। अब यहाँनिर चाहिँ यो चिन्ह जो जहाँसम्म चिन्ह छ त्यहाँबाट हामीले यसरी सानो सानो बारिक बारिक किसिमको यसरी चाहिँ हामीले चुना हाल्नुपर्ने हुन्छ। यसरी चाहिँ एकदमै मेहनत गरेर चुना मिलाएर हाल्नुहोस्, यसरी मिलाएर चुना हाल्नुहोस्। धेरै धेरै झपझप चुना हाल्न जरुरी छैन। यो झपझप चुना हाल्नको लागि चाहिँ हामीलाई यो के अरे यो नेटवाला कबाडा भयो भनेदेखि चाहिँ धेरै चुना हाल्दा पनि हुन्छ हैन। अब यो कबाडा जति छ यो खुल्ला यसैमा अट्याच गर्नुपर्ने हो है साथीहरू। म यो अट्याच गर्छु र हजुरलाई देखाउने छु पछि। अब साथीहरू मैले यो अट्याच गरिसकेँ। यहाँनिर चाहिँ मैले कम कम चुना हालेको छु। किन कम कम हालेँ भन्दाखेरि यसको फेर चाहिँ धेरै चाक्लो हुन्छ, धेरै चाक्लो भयो भने अलिक गाह्रो हुन्छ। अब फेर चाक्लो लगाउनेहरूको लागि त चुना पनि धेरै हाल्न सक्नुहुन्छ। मैले कम कम हालेको छु। कम कम यसमा धेरै चाक्लो हालेर फेरलाई ओछो साइड बनाएर पनि हामीले सिलाउन सक्छौँ। यस्तै गरी अर्को साइड पनि बनाउनु होला। मैले चाहिँ अर्को साइड बनाएको हजुरलाई देखाएको छैन। अब यसरी चाहिँ इन्टरलक पनि गर्न सक्नुहुन्छ। मैले इन्टरलक गरेको स्किप गरिदिएँ। अब हामी के गरौँ भन्दाखेरि अब यसलाई चाहिँ यत्तिकै राखौँ। अब बाउलोतिर जाउँ। बाउला कसरी बनाउने यो विषयमा चाहिँ हामी जानेछौँ। पहिला हामी यो साइड, यो चिन्ह लगाएको साइड चाहिँ आर्मोल साइडमा गाँस्ने हो अनि यो चाहिँ हाम्रो मोरी साइडमा पर्छ, जो अगाडिको भागतिर पर्छ हैन। अनि सेफ्टी जो मैले काटेको छु यो सेफ्टीलाई यसरी लिनुहोस् अनि यो सुल्टोमा यो राख्नुहोस्, यो चाहिँ सुल्टो बनाउनुहोस् अनि यो राख्दाखेरि चाहिँ माथि उल्टो तल सुल्टो बनाएर राख्नुहोस्। यिनी बेसिक कुराहरू त हजुरहरूलाई थाहा भइहाल्ला। र यसरी अब हामीले सिधै यसरी चुना पारेर हामी पहिला सिलाउँ। यो म पुरै सिलाउँछु र हजुरलाई सिलाएर पछाडि देखाउँछु है त। अब यसरी मैले यो सबै बाउलाको चुनाहरू फाइनल गरिसकेको छु र यसमा अब हामी यसरी सुल्टाउँ। यो चाहिँ सुल्टो साइडमा पर्छ। अब यसमाथि हामीले सिलाइ कसरी लगाउँ भनेपछि यसरी यो भागलाई गरेर थोरै भित्र चेपेर अनि त्यसमाथि यसलाई राखेर अनि यसको बिटबिटै हामी सिलाइ लगाइदिन सक्छौँ। यसरी हामी बिटबिटै सिलाइ लगाइदिउँ है त, पारको पार। अब यो सुल्टो साइड देख्न सक्नुहुन्छ, एकदमै दामी भइसकेको छ। अब यसमा आङमा कसरी जोड्ने, यो आर्मोलमा कसरी जोड्ने, अब यो पनि हेर्नु होला। म यसै गरी अर्को साइडको पनि हजुरले जोड्न सक्नुहुनेछ, अर्को साइडको पनि यसरी नै चुना हाल्न सक्नुहुनेछ। म अर्को साइडको चाहिँ स्टप गरिदिन्छु है त। अब यसरी चाहिँ हामीले यो पनि मैले फाइनल गरिदिएँ र यो पनि फाइनल गरिदिएँ। अब यसको चाहिँ हामी आर्मोलमा कसरी नाप्ने भन्दाखेरि यसरी नै हामीले यता साइडमा पनि, अब यता साइडमा अलिक बढी चुना हालेका छौँ त यता साइड अलिक कम गरेर हाल्नुपर्ने हुन्छ है त। म यस्तो प्रकारले हालिदिन्छु। यो चुनाको मुख चाहिँ यसको उता फर्केको छ त यसलाई पनि उतै फर्काउनु पर्ने हुन्छ। यसरी नै हाल्नु होला, यसरी नै हाल्नु होला। म यो पुरा हाल्छु, हजुरहरूलाई अब बोर लाग्न सक्छ, म पुरा भिडियो देखाउँदिनँ, यो पुरा म हालेर अनि लास्टमा देखाउनेछु है त। अब मैले यसरी सबै हालिसकेँ। त्यसपछि हामी यो बिच सेन्टरबाट यसरी उठाउँछौँ। बिच सेन्टरबाट यसरी उठाएर जो मैले जो आर्मोलमा त्यो 7.75 राख्नुपर्छ भनेको थिएँ, 7.75 याद गर्नुपर्छ भनेको थिएँ, त्यो कुरालाई हामीले याद गरेर अनि यसको राउन्ड हामीले राख्नुपर्ने हुन्छ। अब यसरी चाहिँ म यसको नाप लिन्छु, यहाँनिरबाट लिन्छु, यसरी घुमाउरो गर्नुपर्ने हुन्छ। यो देख्न सक्नुहुन्छ 7.75, र हामीले यसरी यो थाहा गरेर हल्का यसरी डेउरा गरिदिनु पर्ने हुन्छ। र यो गरेर अब हामी यसको कुर्तामा जोड्नुपर्ने हुन्छ। अब हामी यसरी कुर्तामा आइसकेका छौँ। कुर्ताको यो बिच सेन्टर देख्नुहुन्छ, यो काँधी, अब त्यहाँनिर हामीले यसरी यसको उल्टा साइडबाट, यो उल्टाकोबाट हो र यो सुल्टा, यो सुल्टा यसरी म्याच गराउने। अनि जो यो चिन्ह दिएको छु यो चिन्हबाट हामीले सिधै यता साइडमा स्टिच गर्नुपर्ने हुन्छ। यसरी चाहिँ यसलाई सिलाएर पुरै वारको पार हामीले सिलाउनु पर्ने हुन्छ। यो साइडको पुग्यो, अब उता साइडमा पनि हामीले यसरी नै सिलाइ लगाएर फाइनल गरिहालौँ। अब यसरी मैले फाइनल गरिसकेँ, देख्न सक्नुहुन्छ यो बाहुलामा एकदमै दामी भइसकेको छ बाहुलामा है। यो बाहुलामा एकदमै स्पेसल दामी तरिकाले अट्याच भइसकेको छ। यस्तै तरिकाले अर्को साइडको पनि बाहुलामा हाल्न सक्नुहुन्छ। अब मैले यसरी चाहिँ दुवै साइडका बाहुलाहरू हालिसकेको छु र मैले एक साइडको बाहुला देखाएको थिएँ, अर्को साइडको देखाइनँ। अब यसमा हामीले इन्टरलक गर्न सक्छौँ। र यसरी मैले यसमा पनि इन्टरलक गरिसकेँ, यो देख्न सक्नुहुन्छ इन्टरलक। अब त्यसपछि हामीले अगाडि अनि पछाडिको भागलाई जोड्नुपर्ने हुन्छ। अब यसरी जोडौँ। पहिला हाम्रो यहाँ मोरी कति छ त्यही अनुसारले हामीले राख्नुपर्ने हुन्छ। मोरी चाहिँ जति छ त्यही अनुसारले राख्नुपर्ने हुन्छ। अब यसरी चाहिँ यता साइडबाट अब सिलाइ लगाइदिउँ पहिला। यहाँनिरसम्म मात्रै हाम्रो सिलाइ हुन्छ यसको, यहाँदेखि तलको चाहिँ हाम्रो कल्लीको भाग हुन्छ। अर्को साइडमा पनि यसरी हामीले यहाँनिर जाउँ। अनि यसको 34 छ भने 34 भागा 2 गर्दा 17 इन्च हुन्छ। ए 17मा हामीले यसरी यहाँनिर चाहिँ डबल सिलाइ गरिदिउँ। त्यसपछि यसको कम्मर 31 छ अनि कम्मर 31 डिभाइड 2 गर्दा 15.5 हुन्छ। लगभग हामी 0.75 जति राखिदिँदा पनि हुन्छ, केही फरक पर्दैन हैन। थोरै अब टाइट भन्दा पनि खुल्ला हुँदाखेरि फरक त्यति पर्दैन। माथि छाती 36 छ, 36 डिभाइड 4 गर्दा 18 हुन्छ, 18 दुना 36। यसरी चाहिँ अब उता साइडको मोरी जति छ त्यति नै यता साइडको पनि मोरी राखौँ हामी। यसमा हामीले यसरी चुट्क लगाउन सक्छौँ। यो त हाम्रो भयो साइड साइड जोड्ने तरिका। अब यसको तलको फोल्डिङ भाग, यसमा कतिले सिलाइ लगाइदिने भन्नुहुन्छ त कतिले टिप्ने भन्नुहुन्छ। मैले चाहिँ यसलाई मेसिनले टिपेर देखाउनेछु। अब मेसिनले टिप्ने तरिकाहरू चाहिँ हजुरलाई आउँदैन भने कमेन्ट गर्नुहोला, मेसिनले टिप्ने तरिका पनि म हजुरलाई देखाउनेछु। ल हुन्छ, मैले चाहिँ यो मेसिनले टिपिसकेको छु। भित्र सिलाइ हुन्छ र बाहिर चाहिँ मेसिनले टिपेको देखिँदैन। यो मेसिनले टिपाइ भइसकेको छ। अब यसको फेर कति राख्ने भन्ने कुरामा अब धेरैजनाहरूलाई कौतूहलता हुनसक्छ, डाउट हुनसक्छ। फेर चाहिँ अब 34 माथि यसको हिप रहेको छ भने 34लाई भागा 2 गर्दा 17 हुन्छ अनि 17 इन्चीको हाम्रो यो फेर रहन्छ। अनि हामी त्यो फेर 17 इन्चीको फेर बनाउनेछौँ र काट्नेछौँ, त्यसपछि फोल्ड गर्नेछौँ है त। अब यसरी यो माथिमा हामीले केही पनि चलाउनु पर्दैन, यहाँदेखि लिएर तल साइडमा अलि बढी च्यापेर काट्नुपर्ने हुन्छ। यसरी यता साइडको काटिसकेँ र अर्को साइडमा पनि हामीले यसरी नै कटिङ गर्न सक्छौँ।
अब यसरी फिता प्रयोग गर्दा 20 इन्ची आएको छ। 20 इन्चीमा अब 3 इन्ची हाम्रो फोल्डिङमा गइहाल्नुपर्ने हुन्छ। म फोल्डिङ गरेर देखाउँछु। अब यति बराबर हामीले भित्र हाल्नुपर्ने हुन्छ र यत्तिकै फोल्ड बाहिर गर्नुपर्ने हुन्छ। यसरी यसको माथि आइसकेपछि हामीले यसरी
3 दिन आउनु
अब यसरी यहाँ पुगिसकेपछि यसबाट हामीले डबल सिलाइ हानिदिनु पर्ने हुन्छ यता साइडमा पनि। अब यसरी चाहिँ पुरै हामीले वारको पार पुरै हानिदिनु पर्ने हुन्छ, वारको पार पुरै हानिदिनु पर्ने हुन्छ। हजुरहरूले हेर्नुहोला। अब यता साइडको यो फेर निर्माण भइसकेको छ, देख्न सक्नुहुन्छ। यो चाहिँ यस्तो प्रकारले डबल हान्नुपर्ने हुन्छ, देख्न सक्नुहुन्छ। र सेम यही तरिकालाई अपनाएर अर्को साइडको फेर पनि हामी गर्न सक्छौँ। र यो अर्को साइडको यसरी यो पनि जति उता साइडको फोल्ड गरेका थियौँ त्यति नै यता साइडमा पनि हामीले फोल्ड गर्नुपर्ने हुन्छ। अब हामी यसरी अब तल पुग्न लागेका छौँ। यहाँ पुग्नुभन्दा पहिला अर्को फेर कति छ यसको चौडाइलाई हामीले यसरी हेरौँ र यसको अर्को फेरको चौडाइ जति छ त्यति नै अर्को साइडमा पनि हामीले यसरी गरेर अनि यसरी हामीले यसलाई फोल्ड गर्न सक्छौँ है। अब यहाँ देख्न सक्नुहुन्छ, यहाँनिर पनि आइसकेको छु। यो साइडमा पनि त्यस्तै हामीले यता बिटमा सिलाइ लगाउनु पर्ने हुन्छ। यो गर्दाखेरि एकदमै दामी देखिन्छ। अब मैले दुवै साइडको सिलाइसकेको छु। लगभग भन्नुपर्छ कुर्ता नै फाइनल भइसकेको छ साथीहरू। र अब यसरी सुल्टो बनाएर हामी हेरौँ र यो कुर्ता फाइनल भइसकेको छ। अब हामीले के गर्नु पर्यो भन्दाखेरि अब यता साइडमा डोरी हाल्नुपर्ने हुन्छ र उता साइडमा डोरी हाल्नुपर्ने हुन्छ। त्यो डोरी कसरी बनाउने त्यसको बारेमा पनि हजुरहरूले कमेन्ट गर्नुभयो भने डोरी बनाएको देखाउने छु। तर म अहिले भने डोरी बनाएको देखाउने छैन, डोरी कसरी एड गर्ने त्यो चाहिँ देखाउने छु साथीहरू है। अब यो डोरी भइसकेको छ, अब डोरी फाइनल भइसकेको छ। अब यो डोरीलाई कसरी एड गर्ने भन्ने कुरा म सिकाउने छु। र अब यो डोरीलाई कस्तो गर्ने भन्दाखेरि यहाँनिर चाहिँ सिधा राख्ने। यो डोरी लम्बाइ कति चाहिन्छ भन्ने कुरा चाहिँ ग्राहकमा भर पर्छ। ग्राहक कतिले चाहिँ लामै लगाउनुहुन्छ, कतिले छोटो लगाउनुहुन्छ है। यसलाई चाहिँ यति बराबर यस्तो प्रकारको गराएर अनि यसलाई चाहिँ हामीले यस्तो तरिकाले हामी डोरी बनाउन सक्छौँ।
मासु रुपियाँ नै दियो त म पछि बोल्दै हो। मान्छेले सबै सिद्धिए।
पहिले यसरी डोरी बनाऊँ र त्यसपछि हामी कुर्ताको यहाँनिर चाहिँ राखिदिनु पर्ने हुन्छ। यसरी चाहिँ कुर्ताको जहाँ कल्ली फाटेको छ त्यहाँनिर यसरी हामीले सिलाइ गरिदिन सक्छौँ खुरेर। ल हुन्छ साथीहरू,
आलु त अहिले आलु।
ल हुन्छ साथीहरू, यो देख्न सक्नुहुन्छ, यो एकदमै दामी युनिक भइसकेको छ। र सेम यही तरिकाले अर्को साइडमा पनि हाल्नुहोला। यो भिडियो कस्तो लाग्यो, भिडियो मन परेको छ भने एक लाइक गर्नुहोला, च्यानलमा तपाईँहरू नयाँ हुनुहुन्छ भने सब्सक्राइब गर्नुहोला, युजफुल भिडियो आफ्नो साथीहरूसँग सेयर पनि गर्नुहोला। हुन्छ साथीहरू, हजुरहरूले मलाई फेसबुकमा, इन्स्टाग्राममा, ट्विटरमा फलो गर्न सक्नुहुन्छ, यसको लिङ्क तल डिस्क्रिप्सनमा छ। हुन्छ, आजको लागि भने हामी छुट्नेछौँ, अर्को भिडियोमा भेट्ने बाचाको साथ।